वित्तीय क्षेत्रमा पनि गज्जब नाफा कमाइरहेको बीमा क्षेत्र बढी लाभदायक मानिन्छ। विगतमा धेरै कम्पनीलाई लाइसेन्स दिएर अहिले ठूला कम्पनी नै गाभ्न उत्प्रेरित गरिरहेको बीमा समितिले चुनावको मुखमा फेरि नयाँ लाइसेन्स जारी गर्न लागेको छ। आफूमाथि अनेकौं प्रश्न र छिटपुट विरोधका बीच समितिले नयाँ बीमा कम्पनी सञ्चालनका लागि इजाजत दिन आज आवेदन खुलाएको हो। यसले आर्थिक चलखेलमा लाइसेन्स बेच्न लागेको तर्क गर्नेहरूलाई बल पुगेको छ।
बीमा समितिले 3वटा जीवन र 4वटा निर्जीवन बीमा व्यवसाय गर्ने गरी 7 कम्पनीलाई लघु बीमाको लाइसेन्स दिन शुक्रबार आह्वान गरेको छ। 35 दिने सूचनाबाट प्रस्ताव मागेको समितिले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनकै मुखमा लाइसेन्स बाँड्न लागेको हो। चुनावको छेको पारेर बीमाको लाइसेन्स बाँड्न लागि यो पहिलो पटक भने होइन। तत्कालीन अर्थमन्त्री कृष्णबहादुर महराको सहयोगमा राष्ट्र बैंकको जागिरबाट काजमा समितिको अध्यक्ष बन्न पुगेका चिरञ्जीवी चापागाईले 5 वर्ष अघि पनि यस्तै गरेका थिए। उनले समितिको नेतृत्व सम्हालेको 6 महिना नपुग्दै 2074को असार 20 देखि भदौ 7 सम्म 9वटा जीवन बीमा कम्पनीहरूको लाइसेन्स बाँडे। त्यो वर्ष मङ्सिरमा प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव भएको थियो। चुनावपछि पनि उनले 75 जेठमा थप 3वटा निर्जीवन बीमा कम्पनीलाई लाइसेन्स दिए। यसरी लाइसेन्स बाँडेको 2 वर्ष पुग्दा नपुग्दै समितिले कम्पनीहरूबीच अस्वस्थ प्रतिस्पर्धा बढेको, पुँजी थोरै भएकाले सञ्चालन जोखिम चुलिएको र नियमन कमजोर भएको भनेर मर्जरको नीति अघि सार्यो। गत चैतमा मात्रै बीमा कम्पनीहरूलाई न्यूनतम चुक्ता पुँजी 150% वृद्धि गर्नुपर्ने निर्देशन दियो।
यो मर्जर गर भनेर पनि हामीले भने होइन। हामीले त के हेरे हो भने अहिले भइरहेको एक्जिस्टिङ पुँजी 5 वर्ष पहिला वृद्धि गरेको पुँजी हो। 5 वर्षको अगाडिको पुँजीको भेल्यु र आजको पुँजीको भेल्युमा भनौँ न जमिन आकाशको फरक भइसक्यो, यो डिभेल्युड भइसक्यो। तर कम्पनीले उठाइरहेको रिस्क चाहिँ नै बढिसक्यो धेरै। यो पैसाले कोप गर्न सक्दैन। यो पैसा राखिराख्ने हो भने क्लेम तिर्न सक्ने अवस्था हुँदैन, इनोभेसनमा जान सक्ने अवस्था हुँदैन, आफ्ना कर्मचारीलाई तपाईँले भने जस्तो दक्ष बनाउन सक्ने अवस्था हुँदैन। त्यो सबैको लागि पुँजी चाहिन्छ। त्यो भनेर हामीले चाहिने पुँजी वृद्धि गर्नुपर्छ र यति पुँजी हुँदाखेरि आउने 5 वर्षलाई थान्छ भन्ने हाम्रो चाहिने क्यालकुलेसन हो।
यसपछि बीमा कम्पनी आपसमा गाभिने क्रम सुरु भएको छ। एभरेस्ट र हिमालयन इन्सुरेन्स गाभिसकेका छन्। भएकै कम्पनीहरूको प्रभावकारी नियमन गर्न नसकेको र बीमकको सङ्ख्या बढी भएर अस्वस्थ प्रतिस्पर्धा चुलिएको भनेका बेला नयाँ कम्पनीलाई लाइसेन्स बाँड्ने विषयले अनेक प्रश्न उब्जाएका छन्। धेरैले यसलाई चुनाव खर्च उठाउन राजनैतिक नेतृत्वले लाइसेन्स बेच्न खोजेको भनेर टिप्पणी गरेका छन्। समितिले भने आफ्नो निर्णयको प्रतिरक्षा गरेको छ।
हामीले यति अवसर दिँदाखेरि पनि माइक्रोमा अहिले हामीलाई लाग्छ 2% पनि काम भएको छैन नेपालमा। 5 वर्ष, 6 वर्ष, 10 वर्षदेखि हामी लागेका छौँ, यिनले गरेन। किनभने यिनको कस्ट अफ सर्भिस भनेको असाध्यै हाई हुने रहेछ ठुला कम्पनीको। तर जो त्यही कामको लागि आउँछ, जसले कृषिकै 2 लाखको सम्मको बिमा गर्छ, होइन, पशुकै बिमा गर्छ, त्यहाँको चाहिँ गरिब मान्छेको 1.5-2 लाखको बिमा गर्छ, तिनले त्यही काम गर्ने हो नि, त्यसले त्यहाँको समूहसँग काम गर्ने हो।
वित्तीय क्षेत्रमा थोरै पुँजी लगानी गरेर लाइसेन्स लिने र त्यसैको नाफा बढाउँदै सम्पत्ति आर्जन गर्ने परिपाटी नयाँ होइन। कुनै नयाँ इनोभेसन नगरी लाइसेन्स किनेर धनी हुने प्रवृत्ति मौलाएको नेपालमा लघु बिमालाई नयाँ हतियार बनाउन लागि छ। यसअघि पनि वर्षौंदेखि बैंकको लाइसेन्स बन्द गरेर बसेको राष्ट्र बैंकले थोरै पुँजीमा चलाउने गरी लघुवित्तको लाइसेन्स बाँडेको बाँडै गरेको थियो। 2 वर्ष अघि 1 करोडदेखि 1.5 अर्बसम्म पुँजी भएका लघुवित्तहरूको सङ्ख्या 90वटासम्म पुगेको थियो। यसमध्ये 40वटा संस्थाहरू मर्ज भएर अहिले 15मा झरिसकेका छन्। यही घटना दोहोऱ्याउन लागि बीमा क्षेत्रमा भएकै बीमा कम्पनीहरूको बजार हिस्सा अब के हुन्छ भन्ने प्रश्न पनि उठेको छ। अहिलेसम्म जीवन बीमा व्यवसाय गर्ने कम्पनीले निर्जीवन बीमा गर्ने कम्पनीहरूभन्दा दोब्बर बढी लगानी गर्नुपर्ने पुँजीगत व्यवस्थालाई लघु बीमामा भने कायम गरिएको छैन। जुनसुकै किसिमको व्यवसाय गर्न 75 करोड रुपियाँ पुँजी भए पुग्छ। कम्तीमा 5 अर्ब पुँजी राखेका जीवन बीमा कम्पनीहरूसँग 75 करोडको नयाँ कम्पनीलाई प्रतिस्पर्धा गर्न लगाएर नियामकले के गर्न खोजेको हो भन्ने स्पष्ट भइसकेको छैन। बिजनेस ब्युरो, ग्यालेक्सी 4K, Kathmandu.